85वटा कम्पनीहरू अहिले आइपिओ अप्रुभलको पर्खाइमा छन्। नेपाल धितोपत्र बोर्ड सेभेनले आफ्नो आइपिओ पाइपलाइन अपडेट गरेको छ र यो नयाँ पाइपलाइन अनुसार 85वटा कम्पनीहरूले लगभग 38 करोड 91 लाख किता आइपिओ अप्रुभल पर्खिरहेका छन्। अहिले सेभेनको पाइपलाइनमा लगभग 55 अर्ब रुपियाँ बराबरको आइपिओ पर्खाइमा छन्। सेक्टर वाइज हेर्दा सबैभन्दा धेरै हाइड्रो सेक्टरबाट 36वटा कम्पनी छन्। त्यसपछि म्यानुफ्याक्चरिङ र प्रोसेसिङ सेक्टरबाट 22वटा, होटल र टुरिज्म सेक्टरबाट नौवटा, इन्भेस्टमेन्ट सेक्टरबाट चारवटा, माइक्रो इन्सुरेन्स सेक्टरबाट तिनवटा र अदर्स क्याटेगोरीबाट 11वटा कम्पनी छन्, जसमा डिस मिडिया नेटवर्क यानि कि डिसहोम र केही सोलर कम्पनीहरू जस्ता कम्पनी परेका छन्। अब मार्केटमा पहिल्यैदेखि आइपिओको सप्लाई धेरै भएको अवस्थामा र राम्रो क्वालिटीको कम्पनीहरू कम आएको भन्ने कुरा सुनिँदै आएको बेलामा यी थप कम्पनीहरूको इन्ट्रीले मार्केटमा कस्तो प्रभाव पार्छ भन्ने कुरा धेरैजनाको चासोको विषय बनेको छ।